रवि लामिछानेलाई त सपना जपना नै प्रधानमन्त्रीको छ कि क्या हो। हिजो प्रधानमन्त्रीको विषयमा बोल्दै रवि लामिछानेले के भनेका थिए भने, मलाई एक वर्ष जति अगाडि, 1.5 वर्ष जति अगाडि किस्तीमा राखेर प्रधानमन्त्रीको पद दिन आएको थियो एमाले काङ्ग्रेसहरू मिलेर, तर मैले नखाएको हो, यो आन्दोलन गर्नको लागि भनेर मैले प्रधानमन्त्री नखाएको हो। अब पनि म त्यस्तो प्रधानमन्त्रीमा लोभ गर्नेवाला छैन। अब पुरानो 35 वर्षको जुन दोष निकाल्नुभन्दा अब 35 वर्षको योजना ल्याउनु साथी हो भनेर रवि लामिछानेले हिजो गजब किसिमको भाषण गरे। कसरी लिनुभयो तपाईँले रवि लामिछानेले हिजो गरेको त्यो भाषणलाई?
अब अङ्गुर खट्टे हैं भन्छ क्या, अङ्गुर माथि झुन्डेको हुन्छ अनि खान नपाएपछि अमिलो छ भने जस्तो।
ए
कसलाई थाहा छैन रवि किन प्राइम मिनिस्टर नभएको भन्ने कुरा, होइन? त्यो यो बेकारको कुरा हो।
होइन, पहिले प्रधानमन्त्री बन्नलाई त प्रस्ताव आएको भन्ने कुरा त कन्फिडेन्टको साथ भने नि त रविले त।
त्यो होइन, त्यो कसैले कसैले भन्यो होला, तर शेरबहादुरको तर्फबाट आएको थिएन। तर त्यसमा
कहाँ रवि लामिछाने आफू बाहेक सबै सांसदहरूको मलाई पुरै साइन लिएर आएको थियो म भाटा भनेर भने रविले हिजो।
अब रविलाई पनि पत्याउनुहुन्छ तपाईँ? रवि अब त्यही त पत्याउने भएदेखि अहिले 5 महिना हामीले दुःख पाउँथ्यौँ र अहिले
रविलाई नपत्याए कसलाई पत्याउने? जनताले पत्याएर भोट हालिहाले त यसपालि।
होइन, त्यो होइन। जनताले युवालाई पत्याएर हालेको फरक के पर्यो भने त्यो रविको पार्टी चाहिँ भाँडो भयो क्या, त्यसमा खनाइदिएको हो। भाँडो त चाहियो नि त हाल्नलाई, होइन? व्यक्तिगत हालेर त बहुमत त पुग्दैन। त्यो गरेको होइन, होइन, त्यो युवा वर्गलाई दिएको हो।
रविलाई विश्वास गरेर दिएको होइन त त्यसमा जनताले भोट?
अझ
त्यसो भए बालेनलाई विश्वास गरेर दिएको होला।
घन्टीलाई त्यो एउटा चुनाव चिन्हमा दिएको हो, त्यो विद्रोह र परिवर्तनको लागि दिएको हो, त्यो युवाको लागि दिएको हो भोट चाहिँ।
त्यही त 2 वर्ष अगाडि नै प्रधानमन्त्रीको पद किस्तीमा आएको व्यक्ति अहिले प्रधानमन्त्री बन्नको लागि कहाँ लोभ गर्छु र म भनिरहेछन् क्या रवि लामिछाने।
होइन, लोभ नगरिकन चाहिँ बालेनसँग सल्लाह गरेर बाहिर कराउनु भन्दा बालेनसँग सल्लाह गरेर देशलाई एउटा बाटो दिनुपर्छ कि पर्दैन?
देश त अगाडि बढिराखेको छ नि।
होइन, बढ्न त बढ्छ नि, तर के छ भने बिरुवा अगाडि त बढ्छ होइन रोपेपछि, तर त्यसमा मल दिनु भएन, पानी दिनु भएन भने पहेँलो हुन्छ, जुङ्लुङ्ग हुन्छ, त्यो हेल्दी बिरुवा त हुँदैन, त्यसमा फल पनि खराब लाग्छ। हो, बिरुवा चाहिँ रोपेको हो, तर अहिले त्यो बिरुवालाई जुन किसिमको मलजल दिनु पर्थ्यो, जुन किसिमको सोचाइ हुन्थ्यो, जुन किसिमको व्यवहार गर्नु पर्थ्यो, कानुन ल्याउनु पर्थ्यो, त्यो ल्याएको छैन। यो 5 महिना त जुन निराशाको प्रमाण अर्को के चाहियो? ठाउँ ठाउँमा बलात्कार भइराखेको छ, ठाउँ ठाउँमा आत्मदाह गरिराखेका छन् मान्छे।
हो हो हो।
यो सबै चिज आफ्नो फ्रस्ट्रेसन पोखिराखेका छन्,
रविले 35 वर्षसम्म के गरे यिनीहरूको दोष कोट्याउनु भन्दा अब 35 वर्षको भावी योजना ल्याउनुहोस् भनेर भने, त्यसको अर्थ अब 35 वर्षसम्म फेरि हामी नै शासन गर्छौँ भन्ने रविको त्यो आत्मविश्वास हो कि कन्फिडेन्स हो कि के हो?
होइन? त्यसअनुसार अगाडि बढेर त हामीले साथ दिएकै छ नि, हामीले त्यो विरोध गरेको होइन।
35 वर्षसम्म यिनीहरूले योजना बनाएर त्यो अगाडि बढ्न सक्छन् त यिनीहरू 35 वर्ष टिक्छन् अब यिनीहरूले?
होइन त योजना बनाउन कसले
त्यो हो कि खासमा 35 वर्ष अब पुरानोले गरे, अब 35 वर्ष हामी खाने हो भनेर भने हो।
होइन, 5 महिना लाग्यो यिनीहरूलाई होइन यो भन्नलाई, अहिले हामीलाई यो योजना हो भनेर हामीलाई देखाइदिए त हामी त कराउने होइन नि त। त्यो
5 वर्ष योजना ल्याइदिए भाग्य थियो, 35 वर्ष योजना भन्न थाल्यो अब।
होइन, 35 वर्षको ल्याउन्, 50 वर्षको ल्याउन्, त्यसमा कुनै मलाई आपत्ति छैन। खै योजना चाहिँ खै 5 महिना भइसक्यो सरकार बनाएको, सरकारले शासन गरेको, अहिलेसम्म योजनाको यो पनि आएको छ त, यो पनि आएको छ त, मैले त देखेको छैन कहीँ।
अब योजना जे भने नि त्यही बजेट त हो।
यस विषयमा छलफल गरेको, यस विषयमा यिनीहरूले चाहिँ एउटा कमिटी बनाएको या विज्ञहरूको सल्लाह लिएको कहीँ देखेको छ?
छैन छैन, त्यो त छैन।
जहाँसम्म बजेट ल्यायो यिनीहरूले, बजेट त हामीले भनिहाल्यौँ नि, यो मध्यमवर्गीलाई ध्यानमा राखेर मध्यमवर्गीको विकासमा देशको विकास हुन्छ भनेर यो बजेट ल्याएको भनेर त स्वर्णिमले भनिसकेपछि हामीले त्यतिखेरै भनेको थियो कि मध्यमवर्गीय मुनि नेपालमा 3टा वर्ग छन्। एउटा लोवर मिडल क्लास छ, तल्लो मध्यमवर्गीय छ, त्यसपछि गरिब क्लास छ, त्यसपछि गरिबी रेखा मुनिको क्लास छ। यसमा 75% भन्दा बेसी नेपाली पर्छ। त्यो उनीहरूलाई नल्याएको बजेटले के हुन्छ भनेर त हामीले भनेकै छ नि।
अब यता रवि कराइराखेका छन्, रवि यता एक्लै कराइराखेका छन्, उता बालेन शाह मुस्ताङतिर गएर युरेनियम बेचेर आइसके भनेर अहिले यहाँ चर्चा चलिराखेका छन्। बालेन शाहको र मुस्ताङको भ्रमणको रहस्य केही पनि होइन। बालेन शाह त्यहाँ मुस्ताङमा युरेनियम बेच्न गएका हुन्, त्यहाँ अमेरिका सेना पहिल्यै पुगिसकेका थिए। बालेनको आँखा भनेको त्यही युरेनियममा छ, त्यो युरेनियम बेचेर अब बालेनले देश उता अमेरिकालाई जिम्मा लाएर आउँछ है भनेर अहिले निकै चर्चा भएको छ सामाजिक सञ्जालमा। के त्यो नै होला त बालेन शाहको आँखा त्यो मुस्ताङमा भएको युरेनियममा पुगेर चाहिँ युरेनियम बेच्नको लागि बालेन शाह त्यसरी गएका होला नि त मुस्ताङ?
अब मेरो विचारमा त्यो क्वान्टिटीमा त्यहाँ युरेनियम छैन, किनभने होइन म भन्दैछु नि, भएको भए पञ्चायतमा बेचिसक्ने थिए, उसमा यो बहुदलमा बेचिसक्ने थिए, गणतन्त्रमा बेचिसक्ने थिए।
अत्याधिक छ भन्छन्, भर्खर भर्खर पत्ता लाग्यो होला नि त।
किन पत्ता लाग्छ? सुरुदेखि नै पत्ता लागेको त्यहाँ छ, इभन मकवानपुरमा पनि छ। के छ भने त्यो कमर्सियली भाइबल छैन। अरू कुरा छोडौँ न, अस्ति ग्यास पत्ता लगाएको हो कि होइन, कहाँ दैलेखमा हो कि होइन, त्यो 50 वर्षको लागि छ भनेर अहिलेसम्म त्यसमा चाहिँ कुनै प्रगति किन नगरेको यही सरकारले किन चाहिँ त्यसमा अगाडि नबढेको?
हो नि, दैलेखमा।
त्यो ग्यास मात्रै भयो भने पनि हामीलाई पुगेर पनि हामीले भारतलाई एक्सपोर्ट गर्न सक्थ्यौँ, हाम्रो ब्यालेन्स अफ पेमेन्ट मिल्ने थियो। त्यो किन गरिराखेको छन् छ भने मलाई के लाग्छ भने त्यहाँ युरेनियमको बहानामा अमेरिकनहरूले त्यो एरिया घेरेर चाहिँ आफ्नो सिक्योरिटीमा राख्न खोजेको हो।
हो हो हो।
बहाना त चाहियो नि त।
ए युरेनियम उत्खननको बहाना पारेर अमेरिकी सेना ल्याउने योजना हो बालेनको यो।
त्यो बालेनको नभनौँ, अमेरिकाको होइन, बालेन त म आउँदैछु होइन।
त्यसैको लागि बालेन निरीक्षणको लागि गएको हो त त्यहाँ।
त अगर त्यो हुनसक्छ, किनभने मेरो विचारमा है युरेनियमको किनबेच त अहिले खुल्लम खुल्ला छ नि। अस्ति भारतले क्यानाडासँग गर्यो, के अरे अर्जेन्टिनासँग गर्यो, अस्ति गएर अस्ट्रेलियामा सबैभन्दा बेसी युरेनियम अस्ट्रेलियामा रहेछ, त्यहाँ गर्यो, इन्डोनेसियामा गर्यो, साउथ अफ्रिकामा गरेको छ। जहाँ जहाँ युरेनियम छ किनबेच हुन्छ। हामीलाई चाहिँ कसले रोकेको छ बेच? के छ भने
त्योभन्दा पनि अब जस्तो अमेरिकाको नजर परेपछि अमेरिकाले त सबै ठाउँमा दबाएरै शासन गर्छ, जस्तो भेनेजुएलामा तेल देखेर अस्ति अपहरण गरेर जेलमा हालेर लिएर गयो, त्यस्तै तेल भएको कन्ट्रीदेखि हरेक ठाउँमा अमेरिकाले कब्जा गरिरहेको जुन उदाहरणहरू देखिएको छ, त्यसै गरी नेपालमा पनि प्रशस्त युरेनियम रहेछ भने अमेरिकाको डोनाल्ड ट्रम्पको आँखा नेपालमा पर्यो। अब कि भनेको मान हामीलाई भने अनुसारले युरेनियम दिए, नत्र भने भेनेजुएलाको झ्यार तँलाई उठाइदिन्छौँ भनेर धम्की दिएको भन्ने कुरा सामाजिक सञ्जालमा प्रश्न छ है अहिले।
होइन, त्यो म एउटा साइन्सको स्टुडेन्ट हो है, मेरो विचारमा त्यहाँ त्यो क्वान्टिटीमा छैन।
अमेरिकाले आँखै गाड्ने गर्ने युरेनियम छैन त्यहाँ।
होइन, त्यो कस्तो हुन्छ भने सुन हुन्छ होइन, खानी थुप्रै ठाउँमा हुन्छ, तर त्यो खानीबाट उत्खनन गरेर त्यसबाट प्रोडक्ट निकाल्नुन्जेलसम्म त्यो पैसा, त्यो फाइदा भएन भनेदेखि कसले पैसा हाल्छ?
हो।
यहाँ आइसक्ने थियो, त्यो कुरै छैन। मलाई के लाग्छ भने युरेनियमको बहानामा अमेरिकनहरूले त्यहाँ बेस बनाउँछ, किनभने त्यो सर्टेन एरिया 50 किलोमिटरको सर्कमफ्रेन्समा चाहिँ उनीहरूले चाहिँ रेडियमको असर पर्छ भनेर उनीहरूले त्यहाँ पस्न दिँदैन, जनता पस्नु पनि हुँदैन।
कब्जा गर्छ, सैनिक एरिया हुन्छ त्यो।
तर यी जुन विद्वानहरूले यो कुरा बाहिर ल्याएका छन्, उहाँ मुस्ताङ गएर त बेचिँदैन नि, बेच्ने त एग्रिमेन्ट त काठमाडौँमा हुन्छ,
जो निरीक्षण गर्न गएको अरे क्या बालेन त्यहाँ युरेनियम हेर्न गएको, कति रहेछ भनेर हेर्न गएको।
त्यो होइन। कसरी थाहा भयो के को चाहिँ एक्सपर्ट टिम होइन? मलाई के लाग्छ भने हामी आफूलाई विश्लेषक भनेर जसले जसले यस्तो कुरा गर्छ, हामीलाई युरेनियमको विषयमै थाहा छैन पहिलो कुरा त होइन।
युरेनियम भनेको कस्तो हुन्छ नि थाहा छैन।
दोस्रो चिज म के भन्दैछु भनेदेखि त्यहाँ अगर भएको भए, त्यो इकोनोमिकली भाइबल भएको भए त भइहाल्थ्यो नि, उठाइहाल्थ्यो, कसैले पनि रोकेको छैन क्या। तपाईँलाई भारतले किन्थ्यो, चाइनाले किन्थ्यो, अमेरिका किन चाहियो नि, उनीहरूले नै किने। भारतले दुनियाँभरिको युरेनियम किनिराखेको छ, यहाँ भएको भए यहाँ किनिहाल्थ्यो, त्यो छैन। त्यो चाहिँ म चाहिँ एउटा साइन्टिस्टको नजरले त्यो भन्छु। तर त्यहाँ गएर बालेनले कसरी थाहा पाउँछ कि त्यो भुइँमा चाहिँ युरेनियम टल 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 टल्किराखेको हुन्छ जुनकिरी जस्तो, त्यसरी त हुँदैन, त्यो त साधारण माटै जस्तो हुन्छ नि।
सेनाले भनिदियो कि सेनाको संरक्षणमै गएको भन्छन् बालेन।
होइन होइन, त्यो चिज त्यसरी जाँदैन क्या। त्यो साइन्टिस्टहरू जान्छन्, यो न्युक्लियर साइन्टिस्टहरू जान्छन् त्यहाँ, तिनीहरूले गर्छन् नि। त्यो बालेनले गर्ने एउटा इन्जिनियरको काम होइन क्या। यो सबै बेकारको कुरा गरेर हामीहरू यहाँ डर साइकोसिस क्रिएट गरिराखेका छौँ क्या।
त्यही त रहस्य, यो रहस्य पैदा गराएको त बालेन शाह आफैले हो नि त। जस्तो बालेन शाहको मुस्ताङ भ्रमण निकै गोप्य र रहस्यमय बन्यो, किनभने त्यहाँको बालेन शाहको एउटा भिडियो पनि कसै कहीँबाट आएन, फोटो पनि कहीँबाट आएन। हिजो समाचार आएको थियो, एकजना पत्रकारले बालेन शाहको त्यो रिसोर्टमा बस्न लागेको फोटो खिच्दाखेरिमा सेनाले क्यामेरा खोसेर क्यामेराबाट भिडियो फोटो नै डिलिट गरिदियो भन्ने समाचार आयो। त्यो किसिमले गोप्य बनाएको छ क्या बालेनले यो भ्रमणलाई। बालेनको फोटो अनुहार कतै पनि देखिएको छैन, त्यसकारणले शङ्का त उत्पन्न भयो।
ल त्यो होइन, ठिक छ, भाइहरूले कुरा उठाउनु भएको छ, त्यसको जवाब दिउँला म। अर्को कुरा, युरेनियमको कसैसँग एग्रिमेन्ट गर्नु पर्यो भने त्यसमा क्याबिनेट डिसिजन चाहिन्छ होइन। त्यस कारणले त्यहाँ गएर बेचेर आयो भन्ने कुरा बेकार हो। अर्को कुरा, मलाई लाग्छ फोटोग्राफी किन खिच्न नदिएको भनेदेखि त्यहाँ उनको आफ्नो पारिवारिक परिवार पनि लिएर गएका थिए। अब यहाँ के छ नि, ऊ उपसभामुख जस्तै कुनै सिन खिच्न पायो भनेदेखि त बालेनलाई त कसैले छोड्दैन नि त। के थाहा नि, त्यहाँ रोमान्टिक वातावरण होला, एकअर्कालाई अँगालो मारेको होला, त्यो कसैले खिचिदियो भने त्यस कारणले त्यो प्राइभेसी राखेको होला त्यो।
अब प्रधानमन्त्री पब्लिक फिगर भएपछि के को प्राइभेसी?
अब त्यही त गल्ती छ त, उनीहरूको आफ्नो प्राइभेट लाइफ चाहिँ पब्लिकबाट लुकाउनुपर्छ, तर पब्लिकको विषय चाहिँ पब्लिकलाई नै भन्नुपर्छ, त्यो चाहिँ गल्ती छ
त्यही त, सेनाले यसरी एउटा पत्रकारको क्यामेराबाट प्रधानमन्त्रीको फोटो नै डिलिट गरिदिनु भन्नेको त अलिकति यो त निरङ्कुश जस्तो देखिएन।
होइन। त्यो त जे अर्डर दिएको हुन्छ त्यही गर्ने हो सेनाले होइन, कसैलाई खोज खेच्न नदिनु है। मेरो यो नितान्त पर्सनल हो, किनभने यहाँ मान्छेहरूको स्वतन्त्र पार्टीकै सांसदहरूका र उपाध्यक्ष उपसभामुखहरूको त्यस्ता फोटो आइराखेको छ, कहीँ खुदा नखास्ता उनी पनि यङै छन्, भर्खर भर्खर 35-36 वर्ष लागेका छन् होइन। कुनै त्यस्तै होला, फोटो खिच्दाखेरि केही तानेको फोटो होला, केही अँगालो हानेको फोटो होला, तपाईँहरूले पाउनुभयो भने त तपाईँले त उडाइदिइहाल्नुहुन्छ नि
त्यही त, जे होस् यो बालेन शाहको यो भ्रमणलाई गोप्य बनाउनको लागि सेनाले नै भूमिका खेलेको भन्ने चाहिँ देखियो। ल त्यो ठिक छ, त्यो रिसोर्टको फोटो त एउटा डिलिट गरेको भन्ने कुरा आयो। अन्ततिर जस्तो मुक्तिनाथै पुगिसकेपछि नि मुक्तिनाथ दर्शन गर्ने बेलामादेखि त्यहाँ त त्यस्तो कुनै किसिमको पारिवारिक किसिमको तपाईँले भने जस्तै के तान्ने सान्ने त्यो रोमान्टिक हुने खालको ठाउँ त होइन। मन्दिरमा जाँदाखेरिमा हिँडेको, मुस्ताङतिर बाटोतिर हिँडेको त्यो कुनै पनि फोटोहरू नआउँदाखेरिमा चाहिँ साह्रै नै गोप्य कसरी बन्यो, यस्तो गोप्य यति रहस्यमय कसरी भयो यो भ्रमण? प्रधानमन्त्रीको भ्रमण भनेको त सबैको चासोको विषय हो। अहिले त हरेकको हात हातमा मोबाइल हुन्छ, सबैले एउटा एउटा फोटो त खिचिदिनु पर्ने, सामाजिक सञ्जालमा आउनुपर्ने, किन आएन भनेपछि यहाँ सेनाले नै गोप्य बनाउनलाई भूमिका खेलेको भन्ने चाहिँ देखियो क्या।
होइन। उहाँले आफ्नो आफ्नो त बनाएको होला नि, भिडियो सिडियो बनाएको होइन, स्ट्याटसमा आएको छैन।
छैन छैन, केही पनि आएको छैन, छैन छैन।
मलाई लाग्छ हाम्रो प्रधानमन्त्रीले आफूलाई एउटा रहस्यमय पर्सनालिटी भनेर त्यसैमा उहाँको आफ्नो राजनीति सोच्नु भएको, त्यही टिकाउन खोजेको होला।
टिकेको छ, अझै टिकाउन खोज्नु भएको छ।
बाहिर आइसकेपछि त मान्छेले चिनिहाल्छ नि। तर अब पर्खिनुहोस् न, आज कति 8 गते भयो, भोलि छाडी पर्सि त उहाँ त अब खुलामा आउनु जानु पर्यो।
8 गते भयो। सदनमा जवाफ दिन जानुहुन्छ।
अब के गर्नुहुन्छ, ती सक्कली बालेन के हो त्यहाँ चिनिन्छ।
भनेपछि बालेन शाह अब काठमाडौँ सायद आज आइपुग्छन् होला। आज आइपुगिसकेपछि बालेन शाहले अब आज रातभरि र भोलिसम्म तयारी गरेर पर्सिको लागि उहाँले बोल्ने कुराहरू तयारी गर्नुहुन्छ
अब गर्नु होला कि नहोला, अब म तपाईँ हामी किन होइन, अब के गर्नुहुन्छ त्यो पर्सि मात्रै थाहा हुने हो, बा नआउने हो कि बा सन्चो भएन, अब लेक लाग्यो कि त्यहाँ पुगेर आउनु भएको छ होइन, आज टाउको दुख्यो पर सार्ने हो कि अब के हुन्छ त्यो पर्सि मात्रै थाहा हुन्छ।
कि तयारी बेगर गएर अस्ति चाहिँ बोलिदिने हो गएर?
अहिले हामी भनेर त्यो उही अरूले त्यहाँ बेचेर आयो युरेनियम भनेर भने जस्तो हामी किन हल्का हुनु, होइन?
युरेनियम बेचेर अब यो विषयमा जस्तो हिजो पनि हामीले अलिकति कुरा गऱ्यौँ, त्यही अब अहिले तपाईँ फ्रस्ट्रेसनको कारणले नै यो अपराधहरू बढिरहेको भन्ने कुरा आएको छ। त्यो 3 वर्षीय बालिकाको जुन बलात्कारपछि हत्या भएको थियो त्यो विषयमा अहिले बयान गरेको भनेर त्यो आरोपित व्यक्ति जो 16 वर्षको किशोर भनिएको छ ती व्यक्तिको बयान गर्दै गरेको भिडियो अहिले सामाजिक सञ्जालमा छताछुल्ल भएको छ, जताततै भाइरल भइरहेको छ। त्यो देखिएको छ, प्रहरीले नै त्यो भिडियो खिचिरहेको देखिएको छ। त्यो कसले सार्वजनिक गर्यो, मजासँगले मैले यसरी बलात्कार गरेँ, यसरी चक्लेट दिएर फकाएर ल्याएँ, यहाँ ल्याएर तन्न ल्याएँ, यहाँ डोरीले बाँधी, साथी र म भएर यसरी गरेँ भनेको सबै भिडियो जो व्यक्ति अहिलेसम्म अदालतमा पनि उपस्थित गराएको छैन ती व्यक्तिको भिडियो यसरी सामाजिक सञ्जालमा छरपष्ट हुनु, भाइरल हुनुले चाहिँ अलिकति यो कानुन र गोपनीयताको प्रश्न अहिले व्याप्त रूपमा उठिरहेको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ? सरकारी तौरबाट नै यसरी कुनै एकजना व्यक्ति, आरोपित व्यक्तिको भिडियो यसरी सार्वजनिक हुनुलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
त्यहाँ कोठामा जतिजना थिए ती बयान गर्ने बाहेक तिनीहरूलाई समातेर सोध्नुपर्छ।
अनुसन्धान त सुरु भइसकेको छ भनिएको छ।
होइन होइन, अनुसन्धान त्यसरी बाहिर कसैले भन्दै भन्दैन। किन यो अराजकता? यो त उच्छृङ्खलताको पनि पराकाष्ठ हो नि यो त। तपाईँले अनुसन्धान गर्दाखेरि तपाईँले अनुसन्धान बाहिर भन्नै हुँदैन,
जो व्यक्ति अदालतमा पनि पेस भएको छैन अझै।
होइन? फेरि यो मलाई के लाग्छ भने यस्तो चिज बाहिर आयो भने अर्काले प्रेरणा पाउँछ। एउटा फेमस
यसरी गरी उसरी गरी भनेर ती जुन बलात्कार गर्ने जुन व्यक्ति छन्, मैले ठुलै बहादुरी गरेर आएको झैँ गरेर हाँसी हाँसी बयान दिइरहेको छ। त्यो 16 वर्षको किशोरलाई के त्यसरी त्यो किसिमले देखाइएको छ क्या भिडियोमा?
हो त नि, होइन? त्यो मेन्टल मैले भनिहालेँ नि, मान्छे सन्किन्छ क्या जब साह्रै पिर पर्छ। तपाईँलाई कहिलेकाहीँ सिनेमामा हेर्नु छ कि हेर्नु न, अघि रुन्छ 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 अनि त्यो फेरि हा गरेर बौला जस्तो हाँस्छ, किनभने उसले मेन्टल सन्तुलन खोएको हुन्छ।
हो हो हो।
ती यिनीहरूलाई त्यो जुन निराशा भयो, उनीहरूले बाटो देखेनन्, त्यसपछि यो क्राइम गरे, त्यसपछि यिनीहरू बौलाका हुने, यिनीहरूको मेन्टल स्टेट ठिक छैन। यो बहुत गम्भीर चिज छ, यो फैलिने रोग हो क्या। फेरि यो जुन जसले यो भाइरल गर्यो त्यसलाई त जेल हाल्नुपर्ने, किनभने यस्तो चिज बाहिर गरे, भाइरल गरेर या मिडियामा हालेर चाहिँ गर्नु चाहिँ यो सोसाइटीको विरुद्ध हो क्या। सोसाइटीमा यस्तो यङ केटाकेटीहरूलाई अब यसले त गर्दो रहेछ यस्तो के अरे प्रेरणा पाउने मात्रै कसै कसैलाई होइन, रिल बनाउँदा बनाउँदै त्यहाँ एक्सिडेन्टमा परेर मरेका छन् कि छैनन्, हो कि होइन?
प्रेरणा पाउने भयो। हो हो हो।
उनीहरूलाई थाहा हुन्छ यसो, त्यही पनि रिस्क लिन्छ आफूलाई पपुलर बनाउन या भाइरल बनाउनको लागि। यो बडा डेन्जरस ट्रेन्ड हो क्या।
त्यही त, यो सरकारी तौरबाटै त्यहाँ अनुसन्धानमा बयान लिनलाई हस्पिटलमा लिएको बयान रहेछ। त्यसमा त त्यो त्यहाँ जुन अधिकारीहरू बाहेक बाहिरको व्यक्तिहरू त पक्कै पनि थिएन, त्यही अधिकारीहरूले नै खिचेको भिडियो हो।
यसमा त रिट हाल्नुपर्ने हो सर्वोच्चमा, तपाईँहरू जस्ताले रिट हाल्नुपर्ने हो।
सरकारबाट अहिले छानबिन त सुरु भइसकेको छ।
यो सरकारको बदमासी हो।
यो सरकारकै तौरबाट भएको हो यो।
यो त्यसको जवाब उसले दिनुपर्छ नि। त्यो कोठामा कसले कसले पसाउन, कति ठाउँमा जस्तो तपाईँ प्रधानमन्त्रीलाई भेट्न जानुभयो भने तपाईँले मोबाइल बाहिर राख्नुपर्छ, भित्र लान पाउनुहुन्न नि।
गृहमन्त्रीले। हो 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 हो
हगि तपाईँ आर्मीको सिएनसीलाई भेट्न जानुभयो, प्रधान सेनापतिलाई भेट्न जानुभयो भने तपाईँले मोबाइल बाहिर राख्नुपर्छ, भित्र लान पाउनुहुन्न नि।
हो हो हो।
र त्यो अनुसन्धान गरिराखेको यस्तो सेन्सिटिभ कुरामा यसलाई हँसी मजाकको कुरा त, ठट्टा मजाकको कुरा त बनाउनु हुँदैन नि। त्यो जसले लिक गर्यो त्यहाँ कोठामा भएका ती अनुसन्धानकर्ता सबैलाई केर्नुपर्छ, ती सबैलाई थुन्नुपर्छ, मलाई सोध्ने हो
त्यहाँ एकजना प्रहरीको असै जस्तो देखिन्थ्यो, असै जस्तो व्यक्ति त्यहाँ बसिरहेको थियो, ती व्यक्तिले नै भिडियो गरिरहेको पनि देखिएको छ क्या त्यो दृश्यमा।
होइन। यस्तो लाजमर्दो, यस्तो घिनलाग्दो कुरा। त्यो एकजना भाइ यहाँ राइडरले आत्मदाह गरेन होइन, कोटेश्वरतिर कतातिर,
हो हो हो। उहाँ त्रिपुरेश्वरमा
त्रिपुरेश्वरमा हो कि होइन, त्यो आत्मदाह गरेको एउटा पुलिसले त खिचिराखेकै थियो नि, तिनीहरूलाई त झुन्ड्याउनु पर्ने।
थियो थियो थियो।
यस्तो विकृति फैलाउने संस्थाहरूलाई त कारवाही गर्नुपर्छ। यो हँसी मजाकको कुरा होइन क्या,
अब कतिपयले चाहिँ के भन्दैछन् भने अब गोपनीयताको त के कुरा भएर, जस्तो त्यो जुन अपराध गर्ने व्यक्तिको पनि गोपनीयताको कुरा उठ्दाखेरिमा चाहिँ गोपनीयताको के कुरा भएर ती त्यस्तो अपराधीलाई त नाङ्गो झार बनाएर सडकमा पछार्नु पर्ने, त्यसलाई के को गोपनीयता, ठिक गर्यो सार्वजनिक गरेर भन्नेहरू पनि छन् क्या फेरि अहिले।
होइन। त्यसको इफेक्ट चाहिँ हेर्नु नि, होइन। कोही कोही यस्तो स्याडिस्ट हुन्छन् क्या, परपीडक हुन्छ, यसमा रमाउने हुन्छ। हाम्रो समाज मेरो विचारमा 80% स्याडिस्ट छन्, 80%। त्यसको कारण के हो भने यो निराशा हुनु, गभर्मेन्टबाट आशा नहुनु, आफ्नो लाइफमा आशा नभएपछि मान्छे स्याडिस्ट हुन्छ। यो स्याडिजमको एउटा लक्षण हो क्या। यो चिज चाहिँ रोक्नुपर्छ सरकारले, यी भाइ बहिनीले रोक्नुपर्छ। यो सुदनलाई मेरो सल्लाह हो, यस्तो चिज दोहोरिनु हुँदैन।
अहिले यो प्रशासन कमजोर भएको हो कि प्रहरीले आफैले मनोमानी गर्न थालेको हो कि गृह मन्त्रालयबाट नै त्यस्तो खालको अर्डर जान्छ कि पछिल्लो समयमा प्रहरीले गरेको कामहरूलाई अदालतले झापड हानिरहेको छ, अदालतले ब्रेक लगाइरहेको छ, प्रहरीले एक थोप गर्छ अनि अदालतले त्यसलाई नगर्नु भनेर आदेश दिन्छ, त्यो देखिएको छ। जस्तो अब यही घटनामा पनि आयो, सायद अब अदालतमा उपस्थित नभएको केसमा यसरी प्रहरीकै त्यो सुरक्षाको घेराभित्र रहेको व्यक्तिको भिडियो आउनु यो एउटा गोपनीयतामाथिको भद्दा मजाक जस्तो पनि देखिएको छ। यसले थप एउटा अनुसन्धानको घेरा तानेको छ। अस्ति केही दिन अगाडि दुर्गा प्रसाईको घरमा जुन प्रहरीले छापा मारेर केही थान मोबाइल अनि अनेक अन्य कुराहरू बरामद गरिएको थियो, यस विषयमा पनि फेरि सर्वोच्चले अर्को आदेश गरेको छ। दुर्गा प्रसाईको घरबाट बरामद गरेको सामग्रीसहित अदालतमा उपस्थित हुनु भनेर प्रहरीलाई अदालत सर्वोच्चले अहिले आदेश गरेको छ। यो किसिमको चाहिँ के हो क्या, अराजकता देखियो क्या, प्रहरीको गुन्डागर्दी शैली र अराजकता देखियो। यो प्रहरीले आफैले गर्छन् कि प्रशासनको निकायबाट त्यस्तो खालको अर्डर हुन्छ कि गृह मन्त्रालयबाटै यस्तो खालको अर्डर हुन्छ कि, नत्र अदालतले रोक्ने भनेको त न्यायको पालना गराउने ठाउँ हो अदालत, प्रहरीले गर्छ अनि अदालतले चाहिँ झापड हानेर त्यो नगर भनेर रोकिदिन्छ, यो के हो?
होइन। जब नेता नै उच्छृङ्खल हुन्छ त उसका अनुयायी त उच्छृङ्खल भइहाल्छ, उसले जे गर्छ त्यही गर्छ। यो अहिले सदनमा जतिजना आएका छन्, नयाँ भाइ बहिनी आएका छन्, उनीहरूको नेताहरू नै उच्छृङ्खल भएका छन् क्या।
हो।
के अरे रवि जे पाए त्यही बोलिराखेका छन्, एकजना बोल्दै बोल्नुहुन्न। अनि यिनीहरूलाई कन्ट्रोल कसले गर्ने? आफ्नो मनमौजी गरेछ, मनपरी गरेछ। सुदन भाइले यसमा एक्सन लिनुपर्छ, सुदन भाइले।
चेन अफ कमान्डमा चल्ने भन्थ्यो प्रहरीलाई, माथिबाट आदेश नआए त पक्कै पनि तल्लो दर्जाको प्रहरीले गर्दैन। अनि यो किसिमको गुन्डागर्दी शैली प्रहरीको के हो त? यो
होइन, अन्धा राजा चोट
अपराध कन्ट्रोल गर्ने सङ्गठन हो प्रहरी, आफै अपराध गर्दै हिँडेका छन्।
होइन, एउटा के भन्छ नि, टकासेर भाजा टकासेर खाजा भनेको जस्तो राजा हुन्छ प्रजा त्यस्तै हुन्छ, जस्तो नेता हुन्छ हामीले पनि जनता पनि त्यस्तै हुन्छ। अब यो स्वतन्त्र पार्टीमा नै उच्छृङ्खलता बढेको हुनाले उनीहरूले नै सिकाएको छ। अब यो समाज त्यस्तो भइदियो, समाज भइराखेको छ नि त, नभए यस्ता नचाहिने कुरा किन भइराखेको छ?
हो हो।
यो केस पत्ता, यो 3 वर्षे बालकको केस पत्ता लागिसकेपछि फेरि अर्को पनि एउटा 2 दिनपछि त अर्को पनि आयो भन्दै हुनुहुन्थ्यो तपाईँ, हो कि होइन?
हिजो आयो, तर हिजोको चाहिँ त्यो खालको होइन चाहिँ, हिजोको चाहिँ सौतनी आमाको विवादमा एकजना बालिकाको हत्या गरेको रहेछ, सौतनी आमाले गरेको रहेछ त्यो।
त्यो सौतेनी आमालाई पनि गर्ने त्यो प्रेरणा कहाँबाट आयो त? किनभने समाजै विकृत भयो क्या। अब होइन, हाम्रो म तपाईँलाई भन्छु, हाम्रा बाउ बाजेहरू 2टा 3टा 4टासम्म बिहा गर्थे, सबै मिलेरै बसेका थिए, होइन, बसेका छन्, घरमा झगडा हुँदैन।
हरेक ठाउँमा अपराध र कुञ्चित मानसिकता मात्रै देखियो। हो।
त्यस बेलाको समाज बेग्लै थियो, अहिलेको समाज बेग्लै छ। अहिलेको सेल्फिस समाज छ, आत्मकेन्द्रित व्यक्तिहरू जन्माएको छ, त्यस कारणले त्यो भएको हो। यसमा सिरियसली मैले हिजो पनि भने नि, यो मनोरोग हो क्या। यो चिजमा प्रधानमन्त्रीले एउटा नीति लिनु, निर्णय लिनुपर्छ आफ्ना सांसदहरूलाई। अब तपाईँ अहिले सांसदहरूले सदनमा बोलेको हेर्नुहोस् न, होइन, गति छाडा, अब गति छाडासँग त केही पनि लाग्दैन नि।
गति छाडा देखिन्छ। अब यता कङ्ग्रेसको जुन अहिले कुरा आइराखेको थियो, कङ्ग्रेसको शेरबहादुर देउवा फेरि हिजो त्यो सभापति लेखिएको बोर्ड सहितको त्यो आफ्नो अफिस चुनदेवीमा गए।
त्यहाँ गएर बसे र अब फेरि शेरबहादुर देउवाले फेरि सक्रिय रूपमा अगाडि बढ्न खोजेको हो कि जस्तो यो देखिरहेको अवस्थामा गगन थापाले शेरबहादुर देउवासँग भेट्नको लागि समय माग गरेका छन्, तर समय दिइरहेका छैनन् शेरबहादुर देउवाले। अब गगन थापा शेरबहादुरको अगाडि झुकेको हो कि घुँडा टेकेको हो कि अस्तिसँगसम्म त ठुलो कि म ठुलो भनेर जुङ्गाको लडाइँ गर्ने देउवा र गगन थापा, अब गगन थापा आफै झुकेर चाहिँ घुस्रिएर चाहिँ देउवासँग समय माग गर्न भेट्नको लागि भनेपछि के हो, यसले के सन्देश दिँदैछ अब?
होइन, मैले त उल्टो सुनेको छु, तपाईँले कहाँबाट पाउनुहुन्छ कि?
अनि गगन थापाले नै चाहिँ शेरबहादुरसँग भेट मागेको भन्ने छ।
होइन, म भन्दैछु नि त। अहिले नयन सिंह महर भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँ कङ्ग्रेसकै नेता हुनुहुन्छ, मसँग राम्रो उहाँको परिचय छ। उहाँले 3 सूत्रे एउटा प्रस्ताव राख्नु भएको छ प्रचण्ड के अरे शेरबहादुरसँग। त्यसमा सबैभन्दा मैले पनि भनेको कुरा चाहिँ त्यसमा के छ भनेदेखि एउटा निष्पक्ष यो चुनाव 15वां महाधिवेशन सम्पन्न गर्नको लागि अधिकार सम्पन्न त्यो 15 महाधिवेशन सम्पन्न गर्नको लागि मात्रै सबै अधिकार, सभापतिको अधिकार, महासचिवको अधिकार, पदाधिकारीको अधिकार, केन्द्रीय कमिटीको अधिकार शुद्ध दिएर एउटा निष्पक्ष 15वां महाधिवेशन गर्ने, त्यसमा जो जितेर आउँछ आउँछ भन्ने एउटा त्यो दिएको छ। त्यही लाइनमा मैले पनि भाइहरूलाई भनेको थिएँ, मैले डाक्टर शेखरलाई पनि यही सल्लाह दिएको, म आफ्ना इन्टरभ्यूहरूमा पनि यही नै भन्छु। अहिले डाक्टर शेखरले पनि चाहिँ अहिले बिच बचाउ गर्ने मिलाउनेमा कुरा गरिरहेछन्, सायद यही लाइनमा होला। त्यस बेलामा नयन सिंह भाइलाई शेरबहादुरजीले इच्छा व्यक्त गर्नुभएको छ, म पार्टीको एकताको लागि गगनसँग भेट्न तयार छु भनेर भनिसकेपछि शेखरको पनि भेट भइसक्यो शेरबहादुरजीसँग, शेरबहादुरजीसँग भेट भइसकेपछि उहाँ पनि भेट्न तयार हुनुहुन्छ भनेर मैले बुझेको छु। होइन,
तर अहिले समाचारहरू चाहिँ गगन थापाले शेरबहादुर देउवासँग भेट्नलाई समय मागे तर देउवाले दिएनन् भन्ने आशा।
होइन, यो यस्तो हुन्छ क्या, कङ्ग्रेसमा पनि विदेशी एजेन्ट कहाँ छैन, त्यहाँ भारतीय एजेन्ट पनि छन्, अमेरिकन एजेन्ट पनि छन्। शेरबहादुर के अरे गगनलाई नै भेट्न मन नलागेको होला र एउटा
भुइँ निकालिदिए।
न्यारेटिभ निकालिदिएर चाहिँ शेरबहादुरलाई दोष दिनु। शेरबहादुरले जब शेखरले भनिसके, नयन सिंहले भनिसकेपछि म अरूलाई चाहिँ पत्याउँछु
अब अहिले समाचारहरूको कुरा गर्दाखेरिमा अहिले यो हप्ताभरिमा, यो भदौको पहिलो हप्ता या दोस्रो हप्तासम्ममा नेपालमा अब एकजना पूर्व प्रधानमन्त्री पक्राउ पर्दैछन् भन्ने समाचारहरू आइराखेको छ, हल्ला फिजिराखेको छ। अब यो हल्ला वास्तविक हो या हल्ला नै सीमित हो? ठ्याक्कै पूर्व प्रधानमन्त्रीको कुरा गर्दाखेरिमा अब नेपालमा पूर्व प्रधानमन्त्रीको टार्गेटमा रहेको व्यक्तिहरू कि देउबा कि प्रचण्ड, यिनीहरू नै छन्। खासमा को पक्राउ पर्न लागेको होला अहिले?
होइन, यो बेमतलबको टपिक हो। हामीलाई बेललाई के अरे कागलाई बेल पाक्यो हर्ष न बिस्म जस्तो, त्यो समाते पनि हामीलाई केही मतलब छैन, नसमाते पनि केही मतलब छैन।
कागलाई बेल पाक्यो हर्षमा बेसमत।
हामीलाई त राहत चाहियो, जनतालाई राहत पाउने कुरा चाहिँ भन न, के हामीलाई अझै पनि अल्मलाइराखेको हो त यस्तै कुरामा? भोको पेटले त इन्जोय गर्न सक्दैन नि त, हो कि होइन?
राजनीति
त्यो यस्ता फोकटिया कुरा गरेर यो एउटा
जनताको एटेन्सन सिक गर्ने ठाउँ चिज हो।
हामीहरूले गर्न खोजेको हो, तर त्यस्तो जनता अब चाहिँ छैन।
अब चाहिँ जनता त्यो
होइन, शेरबहादुरलाई समाते भइगयो नि, कसले रोकेको छ?
शेरबहादुरलाई समाते हुन्छ अहिले।
होइन, प्रमाण छ भने समाते भइगयो। ओलीलाई समातेकै थियो, शेरबहादुरलाई समाते भइगयो, प्रचण्डलाई समाते भइगयो। यो के हो भनेदेखि एउटा केही चिज हुँदैछ नेपालमा, अघि त्यो नहुन्जेलसम्म हामीलाई अल्मलाएर राखेको हो हल्लामा।
भ्रममा हल्लामा भुलाइराख्ने, भुलभुलै
मलाई के लाग्छ भनेदेखि यो ब्रिक्सको सम्मेलन सम्म अमेरिकाले यहाँ भुलभुलैयामा राख्न खोज्दैछ।
भुलभुलैयामा राख्छ। हिजो प्रचण्डले पनि निकै गम्भीर कुरा गरेका थिए। प्रचण्डले हिजो के भनेका थिए भने सुगौली सन्धिपछि जुन अवस्था थियो त्यसपछि अहिले इतिहासमै सबैभन्दा खतरनाक देशको सार्वभौम सत्तासँग सम्बन्धित विषय अहिले सबैभन्दा खतरनाक अवस्थामा पुगेको छ। सुगौली सन्धि अगाडिको अवस्था र अहिलेको अवस्था एउटै छ भनेर प्रचण्डले खतरनाक कुरा गर्नुभएको थियो। यो के हो? प्रचण्डले साँच्चीकै बुझेरै यस्ता कुरा गर्नुभएको हो कि अब जनताको आकर्षण बटुल्नको लागि मात्रै प्रचण्डले यस्तो भन्नुभएको हो कि वास्तविक अवस्था नै त्यस्तै सुगौली सन्धिको अवस्थामा जुन देशै नरहने अवस्था हो कि भन्ने थियो, त्यस्तै अवस्थामा पुगेकै हो त देश अहिले हाम्रो नेपाल?
पढे लेखेको भाइ हुनुहुन्छ, अहिले तपाईँ ग्रेजुएसन गर्दै हुनुहुन्छ क्यारे, होइन? तपाईँहरू जस्तै पढे लेखेका अहिले सांसदहरू छन्, यङ जेनेरेसन छ।
हो हो।
म दुई तिनवटा प्रश्न गर्छु, तपाईँ आफै जज गर्नुहोस् क्या। सुगौली सन्धि भएको विजेता र हारेको मान्छेसँग हो कि होइन? अङ्ग्रेजले जित्यो, नेपाल हार्यो, अनि सन्धि गर्यो, हो कि होइन?
हो।
अहिलेको स्थितिमा कोसँग लडाइँ गर्यो नेपालले र त्यो भएको छ, त्यो मिल्दैन, पहिलो कुरा। दोस्रो कुरा, त्यहाँ के थियो भने विजेताले हामीले जितेका भाग वापस लिएको हो, बुझ्नु भएन? हाम्रो ओरिजिनल भाग लिएको होइन नि त, हामीले जितेर एक्सप्यान्ड गरेको, उसले फेरि लड्यो, फेरि जित्यो।
हो हो।
अघि यहाँ हाम्रो चाहिँ के छ भनेदेखि हामीले आफ्नो जनता र देशको लागि हामीले हाम्रो छिमेकीसँग कुरा गरेर त्यसको एउटा चाहिँ निकास निकाल्नु पर्नेमा हामी गई भेटिराखेका छैनौँ, होइन? त कसको दोष हो यो? यो प्रचण्डको दोष हो, ओलीको दोष हो, शेरबहादुरको दोष हो? किन दोष हो भनेदेखि यिनीहरूले जुन 35 वर्ष शासन गरे, 35 वर्षमा प्रचण्ड चाहिँ थिएनन्, तर प्रचण्ड 22 वर्षदेखि त छन् नि त, हो कि होइन?
छन् छन्, हो हो।
त बाँकी जुन 10 वर्ष जुन हो, बाँकी जुन हो त्यो अरू पार्टी त थियो, त्यो तिनीहरूले नै कङ्ग्रेस के अरे भारत र चाइनालाई भिडाउने, एकअर्कासँग स्वार्थको लागि यिनीहरूले चाहिँ उनीहरूको इच्छाको लागि यहाँ काम गरिदिने, अमेरिकाको लागि काम गरिदिएको हुनाले आज यो परिस्थितिमा हामी छलफल गरिराखेको छौँ नि।
लडाइँ गर्ने।
सन् 50 के अरे सुगौलीको सन्धि र यहाँको अहिलेको अवस्था फरक छ क्या। यहाँ के छ
प्रचण्डले किन तुलना गरे त त्यो अवस्था र यो अवस्थालाई?
त्यो किन गरेको हो भने आफ्नो गल्ती। यहाँ अर्थतन्त्र चौपट छ, समाज चौपट छ, हाम्रो अहिले नयाँ वर्ल्ड अर्डरमा हाम्रो के पोजिसन हुन्छ त्यो थाहा छैन। आज 24 तारिक हो, हेर्नुहोस् आजको 24 तारिकमा परराष्ट्र मन्त्री, भारतको परराष्ट्र मन्त्री मस्कोमा छन्, अजित डोभाल उहाँ छन्, के अरे बेजिङमा छन्। त्यहाँ उनीहरूले कुरा गर्दाखेरि यो क्षेत्रको विषयमा कुरा हुन्छ, त्यसमा नेपालको विषयमा कुरा हुन्छ, त्यतापट्टि चाहिँ कुनै पनि बुद्धिजीवी कुरै गर्दैनन्। हामी त छुटिसक्यौँ नि। हाम्रो प्रधानमन्त्री भारत गइदिएको भए यो नयाँ वर्ल्ड अर्डरमा हाम्रो पोजिसन सिक्योर्ड हुन्थ्यो भनेको।
हो हो हो।
अब हामी चाहिँ के हुने भयौँ भने ब्रिक्सका नेताले जे निर्णय गर्छन् हामीले मान्न कर लाग्यो,
त्यसमा मान्न कर लाग्ने भयो। अब हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल पनि फेरि अब सर्बिया भन्ने देशमा जाँदैछन् रे नि त, यो भ्रमण के हो यो यसरी परराष्ट्र मन्त्री?
होइन? सबै चिज छोडेर पुच्छारमा हात भनेको जस्तो, होइन, चाकमा हात हालेको थापेको जस्तो कुरा गरेको काम कुरो भारत र रसिया के अरे चाइनासँग छ, हामी सर्बियासँग हाम्रो के लेन देन, घुम्न जाने हो।
चाइनातिर छ।
यिनीहरूको यस्तो किसिमको इरिस्पोन्सिबल कुरा देख्दाखेरि मलाई त घिन लागेर आइसक्यो।
सबैतिर हात हाल्दै छोड्दै हिँड्ने होइन?
होइन, त्यहाँ जानुपर्ने के काम छ? त्यहाँ परराष्ट्र,
होइन, परराष्ट्र मन्त्रीको एउटा भूमिका पनि त हुन्छ नि, सबै देशसँग राम्रो कुटनीति सम्बन्ध कायम गर्ने त भूमिका हुन्छ नि।
ए बाबा हाम्रो घरमा बाढी आइसक्यो, तपाईँ भोज मनाउन अर्को ठाउँमा जाने कि बाढीलाई फेस गर्ने? जुन हामीलाई समस्या आइराखेको छ अहिले सिरियस छ र त दुईवटा ठाउँमा चाहिँ उनीहरू कुरा गर्न गइराखेको छ, एउटामा परराष्ट्र मन्त्री, भारतीय परराष्ट्र मन्त्री, अर्कोमा नेसनल सिक्युरिटी एडभाइजर, हो कि होइन?
हो हो हो।
उनीहरूलाई चाहिँ हतार हतार छ। अहिले ट्रम्पले हिजो डिक्लेयर गरिदियो कि हर्मो चाहिँ हाम्रो कब्जामा छ, यो अमेरिकन टेरिटरी भइदियो। अर्को झमेला त्यहाँ उठिसक्यो। अब त्यहाँ लडाइँ नसिद्धिने भयो। नसिद्धिएपछि हाम्रो महँगाई खतम नहुने भयो, अब हामीलाई डिजल पेट्रोलको अझ कमजोर के अरे कमी हुने भयो, खाना पकाउने ग्यासको कमी हुने भयो, त्यतापट्टि चाहिँ कुरा किन हाम्रा विश्लेषक गर्दैन, त्यो मैले बुझेको छैन।
अब यो नेपाली काङ्ग्रेस 3 फ्याक्ट भएको हो त अब?
होइन, नेपाली कङ्ग्रेस मिल्छ,
Gagan fact, Deuba fact, Purnabahadur Khadka fact. किनभने पूर्णबहादुरले र देउबा पक्षले छुट्टा छुट्टै रिट हालेको छ अदालतमा यो काङ्ग्रेसको आधिकारिकता विषयमा।
अब त्यो उनीहरूको कुरा हो। तर के छ भने
जब देउबाले यता के अरे कोइराला परिवारलाई च्यापे त्यसपछि खड्का रिसाएर हिँडिया छ भन्ने कुरा आछ नि अहिले फेरि।
होइन, शशाङ्कले कोइराला परिवार प्रतिनिधित्व गर्दैन नि त, होइन, त्यो त मलाई थाहा छ। तर के छ भनेदेखि कङ्ग्रेसमा विवेक प्रयोग गर्छन् मान्छेले। त्यहाँ अलिकता यो गगन ग्रुपका मान्छेहरू छन् जो चाहिँ षड्यन्त्र गरेर चाहिँ अराजकता कायम गर्छन्, तिनीहरू मात्रै हो।
अराजक छ
नभएदेखि कङ्ग्रेसहरू विवेक प्रयोग गर्छन्,
भने जतिसुकै जे जे आए पनि मिल्न चाहिँ मिल्छन् यिनीहरू।
मिल्छन्। र उनीहरूले एउटै चिज मैले देखिसकेको छु, म सुरुदेखि पनि भन्दैछु, यिनीहरूले एउटा निष्पक्ष अधिकार सम्पन्न चाहिँ महाधिवेशन कमिटी बनाउँछ, त्यसलाई सारा अधिकार दिएको हुन्छ चुनाव सम्बन्धी, महाधिवेशन सम्बन्धी। तिनीहरूले पुराना जति पनि कङ्ग्रेसिया छन् जसले छोडेर गएका छन् तिनीहरूलाई पनि भित्र बोलाउने एउटा चान्स दिन्छ, किनभने उनीहरू कङ्ग्रेस त पहिलेदेखि नै छोडेका हुन्, बिपी कङ्ग्रेस हो, ती सबैलाई बोलाउने गरिकन एउटा डेमोक्रेटिक बेस चाहिएको छ नेपालमा।
ए त्यो बिपी कङ्ग्रेस सङ्ग्रेस भन्दै हिँड्ने होलाहरू फेरि आउँछन्।
किनभने त्यो जुन चिज सोचेका थिए मान्छेहरूले, स्वतन्त्र पार्टी चाहिँ हाम्रो डेमोक्रेटिक बेस हुन्छ भनेर सोचेको थियो, त्यो बालेन र रविबाट पूर्ति भएन। मैले बारम्बार भन्ने गरेको छु, बालेन र रविलाई मोदीले वास्ता गर्न छोडिसक्यो, यिनीहरू काम लाग्ने होइन भनेर सीले छोडिसक्यो। नभएदेखि अहिले सीले त बोलाउँथ्यो होला नि।
हो, रविलाई बोलाएन,
त्यस बेलामा रविलाई बोलाउनुको कारण के हो भने रविलाई पार्टी एक ढिक्का राख्नको लागि बोलाएको हो, बरु बालेनलाई फ्याल त्यो, तर पार्टी फुट्न नदेऊ। त्यो गरेन, अहिले मतलब छैन। अब अहिले स्वर्णिम जाने अरे भनेर हल्ला गरिरहेको छ, कति साँचो।
सांसदहरूको टोली पठाउने रे भन्थे। अब
अब के हो, अब मुखले खान छोडेर नाकले कोचेर हुन्छ भने कसले पत्याउँछ उसलाई, सुवर्णलाई, होइन स्वर्णिमलाई, हो कि होइन?
स्वर्णिमलाई
आर्जु सिटिङ परराष्ट्र मन्त्री हुँदाखेरि 12 दिन बस्दा मोदीसँग भेट पाएन, हो कि होइन?
पाएन।
अहिलेको स्वर्णिम भन्दा त त्यतिखेरको आर्जु पावरफुल थियो नि, ऊ त पुरा शेरबहादुरको पुरा पावर अथोरिटी लिएर गएकी थिइन् नि त।
परराष्ट्र मन्त्री आर्जु धेरै धेरै पावरफुल, अख्तियारी बोकेर गएको मान्छे।
ओलीले शेरबहादुरजीलाई सोध्नै पर्दैन थियो, आर्जुले भनेपछि सिद्धियो, होइन? मलाई त भाउजूले भनेको छ शेरबहादुरजी भनेपछि शेरबहादुर चुप लाग्छ। त्यस्तो मान्छेलाई भेट्दैन, स्वर्णिमलाई भेट दिएर बदनाम हुन चाहन्छ। उही स्वर्णिमको विषयमा के एउटा सचिव थिएन स्वतन्त्र पार्टीको, कि मुकुल ढकाल, होइन?
मुकुल ढकाल,
भारतीय एम्बेसडर कहाँ गएर रविलाई प्रधानमन्त्री बनाइदिनु, त्यो जे जे चाहे हामी गर्छौँ भनेको छ।
जे चाहियो त्यो दिन्छौँ।
हिजो चाहिँ फेरि त्यही रवि के भन्छ भने मलाई त हातमा ल्याएर दिएको थियो, मैले खाइनँ भन्छ। जसले देश बेच्छु भनेर प्रस्ताव राख्छ त्यसलाई के अरे प्रधानमन्त्री खाएन भने तपाईँ पत्याउनुहुन्छ, म चाहिँ पत्याउँदिनँ।
प्रधानमन्त्री पदमा त खाएन होला भनेर विश्वास गर्ने। त्यो सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब भोलि पर्सिलाई दिन हेरौँ एक दिन, अब यति हामीले बिताइहाल्यौँ। पर्सि प्रधानमन्त्रीको वास्तविक रूप हामीले विश्लेषण गर्न पाउँछौँ, उहाँले के गर्न चाहेको त्यो पनि हामीलाई थाहा हुन्छ। त्यसमा हाम्रो अब अगाडिको विश्लेषण त्यसैमा राखौँ। अब जहाँसम्म अरू यो हावादारी गफ गरेर जनता भड्काउने काम या जनतालाई अल्मलाउने काम कमसेकम भाइ र म चाहिँ नगरौँ, किनभने भाइ पनि अब राइजिङ हुनुहुन्छ मिडिया पर्सन, अहिलेदेखि नै एउटा स्ट्यान्डर्ड कायम गर्नुपर्छ। हामीले राजनीति बुझाउने अभियान चलाएको हो। यो अभियानमा तपाईँ स्ट्यान्डर्डको तर्फबाट तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीको तर्फबाट हाम्रो सन्दीप केसी हुनुहुन्छ, त्यस्तै हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश र मिन भाइ हुनुहुन्छ। यो चारवटा च्यानल प्लस राष्ट्रिय सवाल पाँचवटा च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर सहयोग गरिदिनु होला। र हामीहरूले राष्ट्रिय सवालले क्युआर कोड ई र आइएमई सेवाको लागि नम्बर हाम्रो राष्ट्रिय सवालमा हेर्न पाउनुहुन्छ। सहयोग गरिराख्नु भएको छ। यो अभियानमा चित्त बुझेको छ भने सहयोग गर्नुहोला भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।